जोगिन्दर पानवाला बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। किसान मजदुर कलाकार सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु। मधेसको छोरो हो म गर्छु देशको भला, मधेसको छोरो हो म गर्छु देशको भला। हामी सबै नेपाली सयौं थुङ्का माला, हामी सबै नेपाली सयौं थुङ्गा माला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। अरे जोगिन्दर पानवाला हजुर। अब यति भन्दै म यहाँसँग धेरै आदरणीय दाईहरू हुनुहुन्छ। मैले यस वर्ष एउटा गाई जात्रा प्रस्तुति निकालेको थिएँ। म प्रत्येक वर्ष गाई जात्रा निकालिरहेको छु। यस वर्ष मैले काण्डै काण्डको सरकार भन्ने एउटा गाई जात्रा निकालेको थिएँ।
त्यो गाउनुहोस् ल, कान्दै कान्दा के कान्दा छ
यो काण्डै काण्डको गाउने होइन, यो भटभट्याउने हो। ऋषि दाई, एउटा कुरो थाहा छ, ऋषि र सिसीमा कतिको फरक छ यहाँहरूलाई थाहा छ?
ल गीतै स्वरमा गाइदिनु।
सिसी खाएपछि तिरमिरी झ्वाइँ, ऋषि धमलाको टेलिभिजनमा गएपछि हाई हाई। सिसी खाएपछि बाबुको बिहा देखिन्छ, ऋषि दाईको टेलिभिजनमा अन्तर्वार्ता दिन गएपछि मजाले ढाड सेकिन्छ। ऋषि र सिसीमा फरक हजुर। सिसी खाएपछि तरल पदार्थ भित्र कुरो मात्रै माथि, ऋषि दाई कहाँ गइसकेपछि त न जाति न थाती, धेरै फरक। ऋषि र सिसीमा धेरै फरक छ।
तपाईँलाई कट्टु र गन्जी राम्रो लाग्छ कि प्यान्ट र टी सर्ट?
अब कहिलेकाहीँ त केही पनि नलागे राम्रो देखिन्छ। ठाउँ समय परिस्थिति अनुसार कहाँ लाउँदा कहाँ के लाउँदा राम्रो हुन्छ त्यही लाउँछु। तर मेरो विशेष लुगा भनेको चाहिँ मलाई हाफ प्यान्ट मन पराउँछु, तर पनि आज यो विशेष समारोह भएर मैले प्यान्ट सर्टमा आएको छु।
है के अरे अँधेरी रातमा त हुँदैन होला भाइ।
हजुर,
अँधेरी रातमा त हामी जस्तो कालो मान्छेले मात्रै लुगा नलाउँदाखेरि चाहिँ ठिक हुन्छ, तपाईँहरू त गोरो मान्छेलाई त सुहाउँदैन होला।
अब अँध्यारो भनेपछि त्यहाँ उज्यालो हुने कुरै आउँदैन, कालै हुन्छ होइन। त्यसैले अँध्यारोमा यो लाउने कि अँध्यारोमा यो नलाउने भन्ने कुरै हुँदैन। अब दिनमा मात्रै हो सबै देखिने।
अहिले ऋषि दाइले सोधे जस्तो प्रश्न भयो उहाँले।
जुन घिमिरे पहाडेले लेखिदिनु भएको थियो त्यसलाई गाईजात्रा मेरो सानो एउटा भन्छु, त्यति भनेर म बिदा माग्छु। बाग बजारको छोइला कचिला महाबौद्धको मम, बाग बजारको छोइला कचिला महाबौद्धको मम, जुन जातले पनि कपडा कुपडा खाइदियो जे गुरु गणेशाय नमः। केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, केलाई छुट्याउनु बाहुन छेत्री, केलाई छुट्याउनु जैसी, सबैजना मिठो मानी खान्छन् 10-15 बेतको भैँसी। रेस्टुरेन्टतिर जाँदा 500 रुपियाँ लाग्ने, 10 डल्ला मोमो 2 डाडु अचार 50 रुपियाँमा पाइने। बाहिर हेर्दा पिठो पिठो भित्र लेदो मासु, बाहिर हेर्दा पिठो पिठो भित्र लेदो मासु, यसो हेर्दा कसो कसो मुखमा हाल्दा मिठो।
अहिले पत्रकार भन्दाखेरि अब वरिष्ठ पत्रकार, भर्खर आउँदै गरेको पत्रकार होइन, चिर परिचित पत्रकार, स्ट्रगल गरेको पत्रकार, अनि त्यसपछि साँच्चीकैको पत्रकार छुट्याउने एकदम मुस्किल छ। तैपनि यो माहौलमा हामी घर घरका कलाकार छौँ, घर घरका नेता छौँ, घर घरमा पत्रकार छौँ, घर घरमा डकैती गर्ने डाका छौँ, घर घरमा भ्रष्टाचार गर्ने भ्रष्टाचारी छौँ, घर घरमा बलात्कार गर्ने बलात्कारी छौँ। फिल्टर गर्न जान्नुपर्छ होइन। त्यही भएर सबैलाई नमस्कार गर्न चाहन्छु। यो रिपोर्टर्स क्लबको यो वार्षिक हाम्रो ऋषि दाईको कार्यक्रम एक किसिमको पुण्यतिथि नै हो नेताहरूको, श्राद्ध गरिरहेका छौँ आज। मलाई जहाँसम्म लाग्छ यो वार्षिक रूपमा आएर यहाँ श्राद्ध गर्न नपरोस्, अब त राजनीतिमा चाहिँ नि हामीले व्यङ्ग्य गर्न नपरोस्, नेताहरूलाई गाली गर्न नपरोस्। सधैँ चाहिँ आज छ यही रिपोर्टर्स क्लबमा आछ, दाइले बोलाउनुहुन्छ, यति नाक लामो दाइले, उहाँलाई ऋषि धमला होइन नाके धमला भन्दा पनि सुहाउँछ होइन। फोन गर्नुहुन्छ रातिमा, कहाँ हो तपाईँ? म त यहाँ यसो छिटो भोलि 9 बजी ट्याक्कै। उहाँले मानव टोइलेट बसेर गरिरहनु भएको जस्तो लाग्छ होइन।
त्यो टाइपको उहाँले फोन गरेर आउनुहुन्छ। अब यहाँ बोलाए आयो अनि त्यहाँबाट फेरि उयो आउँछ कुरो, नेताहरूलाई गाली गर्नुपर्ने, कति गाली गर्ने, सुन्ने केही छैन। अब मलाई जहाँसम्म लाग्छ अहिले उखान टुक्केज्यू फेरि बिरामी पर्नु भएको छ अरे, राज्यको ढुकुटीबाट फेरि सकिनु भएको छ पैसा, सिङ्गापुरहरू कता फेरि लानुपर्ने अवस्था आएको छ। हेर्नुहोस्, वयोवृद्ध मान्छे चुपो लाएर आनन्दले सल्लाहकार भएर बस्नु नि, किन त्यो कुर्सीमा टाँसिनु पर्यो? ऊ घनश्याम के अरे खतिवडा जस्तो, हाम्रो ऋषि धमला जस्तो युवा पिँढीलाई सरकार दिए बागडोर दिएदेखि उहाँले चाहिँ मजाले चलाइहाल्नुहुन्छ नि। उहाँहरू जस्ता नेता छन्, योगेश भट्टराई छन्, गगन थापा छन्। जब यो मेरो पनि दारी फुल्न लागिसक्यो होइन, अब बुढो भएर कक्रक्क परेर तपाईँको नसा खुम्चिसकेको छ, ब्लड बेला बेलामा दिइरहनुपर्छ, एसपी भएको छ, सुगर पीडित, त्यस्ता मान्छे किन सरकारमा बसेर चलाउने होइन? उहाँहरूले छोडेर वास्तवमा आफू सल्लाहकार भएर बस्ने हो भनेदेखि देशले तुरुन्तै समृद्ध पनि हुन्छ, समुन्नत पनि हुन्छ, काँचुली पनि भेट्छ। यसरी हामी सधैँ गाली गरिरहेका छौँ, फेरि पनि गाली गरिरहनु पर्ने अवस्था अर्को वर्ष नआओस्। केपी ओली र हाम्रा प्रचण्ड शेरबहादुर देउवा चाहिँ संरक्षक भएको दिन हामीले सुन्न पाइयोस्, देख्न पाइयोस्, त्यति बेला सबैले हामी ताली पिट्न पाइयोस्। युवाको हातमा बागडोर आओस्, देश आफै बन्छ। हाम्रो ऋषि धमलाको जस्तो उहाँले हेर्नुहोस् त, कसैको केही छैन। यी रिपोर्टर्स क्लबबाट सुरु गर्नुभएको थियो, त्यहाँ पुतली सडकमा दुःख गर्दै ल्याउनु भयो, कहाँबाट ल्याउनु भयो, कसरी ल्याउनु भयो, उहाँलाई पीडा थाहा होला। बिस्तारै त्यहाँ ल्याउनु भयो, अरू फेरि रेडियो खोल्नुभयो, रेडियो चलाउनु भयो, यहाँ आएर चाहिँ टक्क यहाँ स्ट्यान्डर्ड ठाउँ बनाउनु भयो, त्यसपछि यो प्राइम टेलिभिजन खोल्नुभयो, डेभलप हो, त्यसै गरी समृद्ध हुन्छ। युवाको हातमा आउनुपर्छ बागडोर। ऊ हाम्रो राजाराम दाईको जस्तो हातमा चाहिँ भएन, तर हास्य व्यङ्ग्यमा चाहिँ नि त्यो कहिल्यै मर्दैन। यी अब म सानै कट्टु लाउनु जान्दैन थियो होला, बुढा भए पनि उस्तै उस्तै छ। हेर्नु त के खाएको हो, के खाएको।
नमस्कार।
हामी यति भाग्यमानी छौँ कि सडक सडकमा 24 घण्टा जात्राहरू देखिरहेका हुन्छौँ। अब यहाँ अहिले गाईजात्रा विशेष कार्यक्रम छ भनेर पहिले त मलाई अमृतजीले फोन गर्नुभएको थियो, मैले त्यतिकै इग्नोर गरेर घरमा बसिरहेको थिएँ। पछि ऋषि दाईकै फोन आइसकेपछि त नआइकन धरै पाइएन। त्यस कारणले मैले त्यति तयारी त्यस्तो हँसाउने जात्रा व्यङ्ग्य गर्ने भनेर मैले तयारी गरेको छुइनँ र त्यो तयारी चाहिँ हामी भद्रगोलमा गर्छौँ। अहिले भद्रगोल पनि देश जताततै भद्रगोल भएको कारणले केही समयको लागि स्थगित छ, किनभने जताततै भद्रगोल देखिन थालियो, टिभीमा हेरिरहनु पर्ने जरुरी नै भएन। हाम्रा दर्शकहरू चाहिँ टिभी खासै कुरेर बस्नै पर्ने भएन भद्रगोल हेर्न, तर केही समयपछि भद्रगोल आउँदैछ। मलाई एक दुईवटा कुराहरू सन्दर्भ जोड्न मन लाग्यो। हामी किन भाग्यमानी, यो देशमा किन यति धेरै जात्रा छ भन्दा भर्खर एकदमै रिसेन्टली र तातो एउटा घटनाको याद आउँछ। हामी यति भाग्यमानी छौँ कि एउटा घटना घट्छ, आत्महत्या जस्तो एकदमै संवेदनशील घटना घट्छ, त्यसमा एउटा चाहिँ सुसाइड नोट भिडियो आत्महत्या गर्ने मान्छेले बनाएर उसले आत्महत्या गरेको हुन्छ, जो सबैभन्दा ठुलो प्रमाण प्रहरी अनुसन्धानको लागि र सबैभन्दा संवेदनशील कुरा हुन्छ। तर हामी जनता यति भाग्यमानी छौँ, त्यो भिडियो सबैभन्दा पहिले हामी युट्युबबाट हेर्न पाउँछौँ। यहाँभन्दा ठुलो जात्रा सायद संसारमा कुनै देशमा पनि हुँदैन होला। प्रहरीले अनुसन्धानको लागि भनेर लगेको सबैभन्दा संवेदनशील भिडियो हामी घरमा बसेर मोबाइलमा युट्युबबाट सार्वजनिक हुन्छ। अनि जताततै यस्तै जात्रै जात्रा, सुन्दरी नायिकाहरू कोठाभित्र गर्नुपर्ने हरकतहरू सार्वजनिक ठाउँमा गरिदिन्छन् र हामी आनन्दले फेसबुकमा हेर्न पाउँछौँ। हामी कति भाग्यमानी। यसको किन विरोध गर्ने? मलाई त जहाँसम्म लाग्छ यो त हाम्रै लागि फाइदाको कुरो हो, होइन? त्यसकारणले यी जात्रै जात्रा भएका देशहरूमा विशेष यो गाई जात्राको अवसरमा सबैलाई शुभकामना दिन चाहन्छु। मैले त्यति धेरै तयारी गरेको छैन, त्यति धेरै होइन, तयारी गरेकै छैन। अन्त्यमा म एउटा सानो दुई हरफ कविता सुनाउँछु। बिनायो बजाउने बाँसको चोइटो गोरुको जुवामा सोइला भएछ, बिनायो बजाउने बाँसको चोइटो गोरुको जुवामा सोइला भएछ, गिटार कङ्गो ड्रमसेटको भिड देखेर मादल कता पहिला गएछ। धन्यवाद। गाई जात्राको शुभकामना।
कविता हो तर कविताभित्रको कथा। हाम्रो गाउँको माइलाबाको छोरो, हाम्रो गाउँको माइलाबाको छोरो मान्छे हेर्दा देखिन्थ्यो एकदमै गाउँगुरो, पढ्नमा भने सानैदेखि लद्दु, पढ्नमा भने सानैदेखि लद्दु। उसको उपनाम नै थियो मिस्टर बुद्धु। किताब फिट्टिकै नहेर्ने, किताब फिट्टिकै नहेर्ने, बाबुआमाले भनेको टेर्दै नटेर्ने। यसको कुरा उसलाई लाउँथ्यो, उसको कुरा यसलाई लाउँथ्यो, यसको कुरा उसलाई लाउँथ्यो, उसको कुरा यसलाई लाउँथ्यो। साथीभाइ बुढाबुढीको झगडा पार्न भ्याउँथ्यो।
कसको घरमा को आयो, कसले के खायो, कसको चर्पी कस्तो छ, लाउने लुगा महँगो छ कि सस्तो छ, यस्तै गर्दामा नै उसलाई हुन्थ्यो ठिक्क। यो कुराले बाबुआमा पनि भएको थिए एकदमै दिक्क। त्यसपछि के भयो तपाईँलाई थाहा छ? त्यसपछि के भयो तपाईँलाई थाहा छ? गाउँ छोडेर सहर पस्यो, केटो बेग्लै भएको छ। भन्नुहोला कविता सुनाइ यसले के बोल्या छ? त्यो माइला बाको छोराले पनि अहिले एउटा युट्युब च्यानल खोल्या छ। सोध्न जान्ने केही होइन, सोध्न जान्ने केही होइन, इन्टरभ्यू चाहिँ लिन्छ। डिग्री पढेका पत्रकारलाई भन्दा सबलाई उसले चिन्छ, सबले उसलाई चिन्छ। यसलाई दोहोऱ्याउँछु म। सोध्न जान्ने केही होइन, इन्टरभ्यू चाहिँ लिन्छ, डिग्री पढेका पत्रकारलाई भन्दा सबले उसलाई चिन्छ। हगे पादेका देख्नै हुन्न झ्याप्पै भिडियो बनाउँछ, हगे पादेका देख्नै हुन्न झ्याप्पै भिडियो बनाउँछ। जता पनि कार्यक्रम चलाउन भ्याउने पत्रकार ऋषि धमलाले भन्दा उसले बढी कमाउँछ। व्यङ्ग्य यसले हान्यो भने नगर्नुहोस् है गाली, व्यङ्ग्य यसले हान्यो भने नगर्नुहोस् है गाली, मेरो पालो सकियो बजाउनुहोस् ताली। धन्यवाद।
कोही भन्छन् गजडीको गफ हो जिन्दगी, कोही भन्छन् गजडीको गफ हो जिन्दगी, कोही भन्छन् बीजगणितको रफ हो जिन्दगी। मलाई यो बीजगणित पहिलेदेखि ज्यादै अप्ठ्यारो लाग्ने, गणित पढिनँ मैले त्यही भएर पनि। कोही भन्छन् गजडीको गफ हो जिन्दगी, कोही भन्छन् बीजगणितको रफ हो जिन्दगी, प्यारी भन्छन् कानमा लाउने टप हो जिन्दगी, म चाहिँ भन्छु खुर्सानीको चप हो जिन्दगी। वास्तवमा खुर्सानीको चप जस्तै जिन्दगी बनाएमा ऋषि धमला जस्तै सदाबहार यौवन रहिरहन्छ। त्यसका लागि हामी सबै एकदम तयार हौँ। विकृति विसङ्गति यताउता जाँदै गर्छन्, त्यही विकृति र विसङ्गतिले नेताहरूलाई सबैलाई खाँदै गर्छ। हर नेताहरू बिरामी परिरहेका छन्। उनीहरूले एकपटक आफूतिर फर्किएर म भित्रको विकृति विसङ्गति सकेँ भनेदेखि म स्वस्थ हुन्छु, म स्वस्थ भए संसार स्वस्थ हुन्छ, पत्रकार स्वस्थ हुन्छ, कलाकार स्वस्थ हुन्छ, देश स्वस्थ हुन्छ भन्ने सोच्छन् होला जस्तो मलाई लाग्दछ। त्यसैले राजाराम पौडेल जस्ता व्यक्तिले ज्ञानेन्द्र वा राजतन्त्र वा फलानु वा गणतन्त्रका बारेमा बोल्ने दिनै नआओस्, कसैले नै बोल्ने दिन नआओस्। मेरो यही शुभकामना। गाई जात्रा साँच्चै नै संस्कृतिमय सांस्कृतिकताको उपज बनेर अगाडि बढोस् भन्ने कामनाका साथ आजको गाई जात्रे शुभकामना सबैलाई समर्पण गर्दछु।